सगरमाथा, संसारको सबैभन्दा अग्लो शिखर, एक यस्तो ठाउँ जहाँ पुग्ने सपना लाखौं मानिसहरूले देख्छन्, तर त्यही सपना पछ्याउने क्रममा धेरैले आफ्नो जीवनको अन्तिम यात्रा पनि त्यहीँ पूरा गरेका छन्। यो कथा हो एक प्रेमको कथा, एक सपनाको कथा, एक यस्तो त्यागको कथा जसले संसारलाई आजसम्म भावुक बनाइरहेको छ। सन् 1998 सगरमाथाको कठोर हिउँमाथि करिब 8000 मिटरको उचाइमा बैजनी रङको डाउन ज्याकेट लगाएकी एक महिला वर्षौंसम्म मौन अवस्थामा सुतेकी थिइन्। उनलाई देख्ने आरोहीहरूले एक नाम दिएका थिए, Sleeping Beauty of Mount Everest। उनको वास्तविक नाम थियो फ्रान्सिस आर्सेन्टिभ, 40 वर्षीय अमेरिकी आरोही। उनको एउटा सपना थियो, आफ्ना रुसी पति सार्जै आर्सेन्टिभसँग मिलेर बिना अक्सिजन संसारको सर्वोच्च शिखर सगरमाथा चुम्ने। सन् 1998 22 मे। हावा असाध्यै तीव्र थियो, मौसम अस्थिर थियो, जोखिम हरेक पाइला पाइलामा लुकेको थियो, तर उनीहरूको आत्मविश्वास डरभन्दा धेरै माथि थियो। घण्टौंसम्मको सङ्घर्षपछि उनीहरू अन्तत सगरमाथाको चुचुरोमा पुगे। त्यो क्षण उनीहरूको जीवनकै सबैभन्दा ठूलो उपलब्धि थियो। उनीहरू इतिहास बने, उनीहरूले इतिहास बनाए, बिना अक्सिजन सगरमाथा चढ्ने दम्पति। तर कहिलेकाहीँ जीवनले सफलता र दुःख बीचको दूरी केवल केही मिनेटमा मापन गरिदिन्छ। शिखरबाट फर्किँदै गर्दा फ्रान्सिसको शरीर कमजोर हुन थाल्यो। अक्सिजनको कमी, अत्याधिक थकान र हड्डी नै जमाउने चिसो। उनको प्रत्येक सास अन्तिम सास जस्तै कठिन बन्दै गइरहेको थियो। अन्तत उनी अघि बढ्न सकिनन्। हिउँमाथि बसिन् र सगरमाथाको कठोर काखमा अलपत्र परिन्। भोलिपल्ट केही आरोहीहरूले उनलाई भेटे। उनी अझै जीवित थिइन्, तर जीवन र मृत्युको सीमा रेखामा उभिएकी थिइन्। उनको शरीरले साथ छोडिसकेको थियो, हातखुट्टा जमिसकेका थिए, बोल्न सक्ने शक्ति पनि लगभग बाँकी थिएन। उनका आँखाले सहायता मागिरहेका थिए, बाँच्न चाहिरहेकी थिइन्, घर फर्कन चाहिरहेकी थिइन्। तर त्यो उचाइ, त्यो स्थान जहाँ मानिसलाई बचाउन खोज्दा उद्धारकर्ताको समेत जीवन जोखिममा पर्न सक्छ, कसैले पनि उनलाई सुरक्षित रूपमा तल ल्याउन सकेन। उता चौथो शिखरमा पुगेका सार्जैले आफ्नी श्रीमती छुटेको थाहा पाए। त्यो सुन्न साथ उनले एउटा निर्णय गरे, एउटा यस्तो निर्णय जुन केवल प्रेमले मात्र गराउन सक्छ। उनी फेरि माथि फर्किए, मृत्युको दिशातर्फ फर्किए, आफ्नी श्रीमतीलाई बचाउन फर्किए, अक्सिजन बोकेर फर्किए, आशा बोकेर फर्किए अनि मनभरि प्रेम बोकेर फर्किए। तर उनी पनि त्यसपछि कहिल्यै फर्किएनन्। सगरमाथाले त्यो दिन दुई प्रेमीहरूको कथा आफ्नो चिसो काखभित्र सदाका लागि समेट्यो। वर्षौंसम्म फ्रान्सिसको शव त्यहीँ रहिरह्यो। हजारौं आरोहीहरू त्यहाँबाट गुज्रिए। कसैले मौन श्रद्धाञ्जली दिए, कसैले आँसु थाम्न सकेनन् र कसैले जीवनको कठोर सत्य बुझेर फर्किए। किनकि त्यो दृश्यले एउटा कुरा सम्झाइरहन्थ्यो, सगरमाथा केवल सपना पूरा गर्ने ठाउँ मात्र होइन, कहिलेकाहीँ सपना समाप्त हुने ठाउँ पनि हो। सन् 2007मा उनीहरूको शव मुख्य मार्गबाट हटाइयो, तर उनीहरूको कथा भने आज पनि जीवित छ। यो केवल मृत्युको कथा होइन, यो प्रेमको कथा हो। त्यो प्रेमको जुन संसारकै सबैभन्दा अग्लो ठाउँमा पनि अन्तिम साससम्म जीवित रह्यो। सायद आज पनि सगरमाथाको चिसो हावाले उनीहरूको नाम फुसफुसाइरहेको छ। सायद आज पनि हिउँका सेता कणहरूबीच दुई आत्माहरू एक अर्काको हात समातेर मौन रूपमा हिँडिरहेका छन् र सायद संसारको सबैभन्दा अग्लो शिखरमा प्रेम अझै निदाइरहेको छ। एक यस्तो प्रेम जुन कहिल्यै बिउजिँदैन, तर कहिल्यै मर्दैन पनि।